अवस्था छ अहिले। काठमाडौँमा हाम्रो अवस्था यस्तो भएको छ भने देखाउन सक्छौँ हामीले। एकदम हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम गाह्रोको दृश्य देखाउन सक्छौँ हामीले भने। यस्तो भयानक दृश्यहरू हामीले देखाउन सक्छौँ। सबैजना एकदम सचेत हुनु उपयुक्त छ होइन, सबैजना सचेत हुनुपर्छ। दृश्य एकदम भयानक दृश्य भइसकेको छ भन्न सक्छौँ हामी चाहिँ। यस्तो भने एकदम गाह्रो, यस्तो जोखिमपूर्ण लिएर हामी अगाडि बढ्नु हुँदैन साथीहरू। उहाँहरूलाई हेर्नु साथीहरू, यस्तो अवस्थामा यस्तो हालत, यस्तो माथितिर बढ्नु हुँदैन, माथितिर नजानु दिदी।
अब घरै त्यही हो त, अनि कहाँ जाने?
हो ए यस्तो दृश्यमा हामी उहाँहरूलाई चाहिँ एकदम रमाइलो जस्तो फिल भइरहेको छ है। एकदम गाह्रो एकदम परिरहेको छ भन्दा हामीले
भयङ्कर आएको पुल।
हो भयङ्कर आएको होला त। तल हेर्नु त भयो, ए यहाँ पनि पसिसकेको पानी है।
हजुर हो, यहीँ आयो।
हो अझै ठुलै आउँछ पानी त, पारी पनि पसिसक्यो होइन।
कत्रो मुन्डे।
दर्शकबिन यस्तो डेन्जर खोला आइसकेको छ होइन काठमाडौँमा चाहिँ। यता चाहिँ एकदम गाह्रो भयानक दृश्य देखाउन सक्छौँ हामीले। हाम्रो चाहिँ अहिले हालत भने यस्तो डेन्जर हालत छ। जस हाम्रो काठमाडौँ 9 नम्बर वडा कार्यालयको अगाडिको दृश्य हामीले देखाउन सक्छौँ होइन के साथीहरू। हामी चाहिँ 9 नम्बर वडा कार्यालयको अगाडिको दृश्य अहिले भयानक यस्तो अवस्थामा छ, हामीले एकदम प्रष्ट देखाउन सक्छौँ। यो चाहिँ हाम्रो काठमाडौँ 9 नम्बर कार्यालय है, टोखाको पर्दो रहेछ भने एकदम डेन्जर छ चिज यता हामीले देखाउन सक्छौँ। एकदम गाह्रो छ है, एकदम गाह्रो भन्दा नि गाह्रो, भयानक गाह्रो परिसकेको छ दृश्य, एकदम जोखिमपूर्ण दृश्य मल्नु परेको छ होइन। ओहो पानी त डेन्जरै छ है हाम्रो। दृश्यको अवस्था यस्तो रहेको छ भने हामीले देख्न सक्नुहुन्छ ब्लडले। यस्तो एकदम पुललाई नै हाम्रो बार रोकेर चाहिँ हाम्रो एकदम माथिबाट नै पानी आएर यस्तो हालत यस्तो भइसकेको छ। हाम्रो साथीहरूले यहाँ पुलको बारलाई चाहिँ खोज्दै हुनुहुन्छ भने है, दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ट हाम्रो टोखाको नगरपालिकाको जस्ट अगाडिपट्टि रहेको छ यो दृश्य चाहिँ है, एकदम भयानक दृश्य छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम एकदम गाह्रो दृश्य आइपरेको छ भने हाम्रो पुलबाट वारपार गर्ने लायकै छैन। पुल माथिबाट नै हाम्रो खोला हिँडिसकेको अवस्था छ। हाम्रो चाहिँ यो तारकेश्वर आनन्द टोलको गेटको पुल चाहिँ रहेछ। आनन्द टोलको गेट चाहिँ हाम्रो तारकेश्वर नगरपालिका 11 काठमाडौँमा पर्छ भने हाम्रो यो पुललाई चाहिँ हाम्रो एकदम जोखिमपूर्ण पुल छ। यस्तो जोखिमपूर्ण पुललाई चाहिँ हामीले साथीहरू हिँड्दै हुनुहुन्छ, एकदम यस्तो जोखिमपूर्ण लिएर चाहिँ हाम्रो हिँड्नु उपयुक्त हुँदैन होइन। एकदम गाह्रो परिसकेको छ भन्न चाहन्छु म भने दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ हालत होइन।
हालत चाहिँ यस्तो रहेको छ। माथि पुलमाथि नै हाम्रो पुलमाथिबाट नै हाम्रो यस्तो भयानक हिँडेको अवस्था छ होइन। साथीहरू, यसरी आउनु नै हिँड्नु डेन्जर हो, एकदम गाह्रो परिसकेको अवस्था छ। उहाँहरू चाहिँ चाहिँ गाह्रो छ है दाइ, गाह्रो छ।
यहाँ यहाँबाट पानी जान्छ।
सबैजना पारी गएर युवाहरू पारी गरेर लाग्नु नि, यसरी ऊ पारी खोलेर फालिदिनु न त्यो बरु, त्यो गरेर होइन, सबै गएर मिलेर फालिदिनु न, अनि पो हुन्छ, सहज हुन्छ। यत्रोजना हेर्ने छ, एकजनाले फाल्दै हुनुहुन्छ। हाम्रो नेपालको जनता यही त हो नि है। अब यसरी फालिदिएपछि सबै सहज पनि हुन्छ होइन। हाम्रो यता जस्तै हाम्रो यतातिर यत्रो भित्र पसिसकेको अवस्था छ भने अब उहाँहरूले एकदम हेल्प गर्दै हुनुहुन्छ। एकदम ठुलो पानी पनि एकदम ठुलो आइसकेको छ अवस्था देखाउन सक्छौँ हामी। एकदम यस्तो छ अवस्था, गाह्रो छ दिदी, गाह्रो है। यस्तो जोखिमपूर्ण हामीले मलेर हाम्रो साथीहरूले यसरी फाल्दै हुनुहुन्छ, एकदम जोखिमपूर्ण मल्दै हुनुहुन्छ। यसरी खोला चाहिँ पसिसकेपछि के नै गर्न सकिन्छ बाढी पहिरोदेखि है। अब दृश्य पारी जानु लाग्यो, पारी नजानु, यताबाट जानु, उता पारीबाट जानु।
यताबाट जाने, ऊ जाने
सबैजना मिलेर फालिदिनु ल। यस्तो भयानक दृश्यहरू हामीले देखाउन सक्छौँ। सबैजना एकदम सचेत हुनु उपयुक्त छ होइन, सबैजना सचेत हुनुपर्छ। दृश्य एकदम भयानक दृश्य भइसकेको छ भन्न सक्छौँ हामी चाहिँ। यस्तो भने एकदम गाह्रो पनि आइपरेको छ। एकदम दृश्य हाम्रो
कसरी तर्ने भन्ने कुरो
दृश्य चाहिँ हाम्रो एकदम भयानक दृश्य आइपरेको छ होइन। तपाईँहरू दर्शकबिनहरू देख्न सक्नुहुन्छ हाम्रो नगर पोलिटिसियनहरू, नगर प्रशासन केही पनि छैन, जबकि हाम्रो घटना भइसकेपछि मात्र हुन्छ होइन।
ओ चुल्हा हो, यहाँ आउनु त, ओ
यो फाल्नुपर्छ यो चाहिँ।
चुल्हा यहाँ आउनु न, यहाँ आउनु न, कस्तो मलाई ओ आउनु न भने आउनु त आउनु, यहाँसम्म त्यहाँ त गएर फेरि त जान्छ, आउनु न यहाँसम्म त्यो यहाँ आउनु न।
खोला पसिसकेपछि के गर्ने दृश्यहरू हामीले कैद भएको दृश्यहरू यसरी देखाएका छौँ। जे छ हामीले प्रष्ट देखाइसकेका छौँ म दृश्यमा है। एकदम गाह्रो परिसकेको अवस्था छ एकदम हाम्रो दृश्यमा चाहिँ। अहिले चाहिँ हल्का कम भएको अवस्था हामीले देखाएका छौँ। हुन त के नै कम हुन्थ्यो र होइन, पानी जति पर्दै आउँछ त्यति नै बढ्ने खोला हो। यसरी ठुलो मध्यमको दरले चाहिँ हाम्रो खोला बगेको छ है। हाम्रो जस्ट आनन्द टोल तारकेश्वर 11 काठमाडौँमा पर्ने पुलको अवस्था हो यो। हाम्रो चाहिँ यति सानो पुल पनि यति सानो पुल छ, जसकी यति कुन उचाइमा नापिएको पुल हो यो थाहा भएन हामीलाई चाहिँ होइन। अब कुन उचाइमा भएको पुल हो, यो खोला मापदण्ड अनुसारले भएको पुल हो कि के हो त्यो चाहिँ हाम्रो दर्शकबिन हामीले थाहा भएन होइन। अब यस्तो छ पुलको हालत चाहिँ, एकदम भयानक छ होइन। पानी चाहिँ अहिले घट्यो अलि।
एकदम राम्रो बेस्ट काम गर्दै हुनुहुन्छ उहाँहरूले होइन है। उहाँलाई हामीले सल्युट गर्नुपर्छ यस्तो कामलाई चाहिँ।
ए दिनै नहुने नि यार म्याच।
भयानक अवस्था छ यताको अवस्था एकदम भयानक। हाम्रो माथिबाट आएको चाहिँ यो खोलो चाहिँ तारकेश्वरबाट, यो चाहिँ हाम्रो यताको चाहिँ तारकेश्वरबाट आएको, यताबाट आएको हो भने हाम्रो डुबानहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो यस्तो काठमाडौँमा डुबान परिसकेको छ। एकदम गाह्रो छ होइन बा, स्थिति गाह्रो छ, देख्न सक्नुहुन्छ।
गाह्रो छ, गाह्रो छ।
हाम्रो बाहरूको अवस्था पनि भयानक, यस्तो डेन्जर, यस्तो यस्तो हाम्रो नेपालमा एकदम विकास भने अब यस्तै छ साथीहरू होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तै हामीले चाहिँ एकदम एकदम भयानक देखिन्छ हामीले दृश्य होइन।
माथि चढ्यो घरभित्र।
हो जाने हो पारीतिर, एकदम डेन्जर छ होइन, एकदम भयानक दृश्य देखाउँछौँ हामी। आमामा यता त झन् दाइ डेन्जर रहेछ त है। आम्मा हेर्नुहोस् काठमाडौँ भयानक हाम्रो दृश्य डुबान परिसकेको अवस्था छ यति बेला चाहिँ देख्न सक्छौँ हामी। यता हो कि नदी यता हो थाहा पनि छैन है। हाम्रो यो चाहिँ एकदम हाइवे रोड परेको छ। हाम्रो हाइवेको रोडको चाहिँ हालत यस्तो छ है, पुरा नदी बनिरह है। हाम्रो हाइवेको रोडको चाहिँ नदी बनिरह, एकदम दृश्य एकदम डेन्जर छ। हामीले एकदम जोखिमपूर्ण लिएर हामीले गइरहेका छौँ भने गाडीहरू यसरी डुबान पर्ने सम्भावना देखिरहेका छौँ हामीले। दृश्य दर्शकबिनहरू हेर्नुहोस् तपाईँहरू, एकदम भयानक डेन्जर भइरहेको छ, एकदम जोखिमपूर्ण छ। गाडीहरूको हालत हेर्नुहोस्। काठमाडौँको हाम्रो दृश्य एकदम भयानक दृश्य देखाउँदैछौँ हामी साथीहरू। एकदम घर डुबान परेको छ, साथै सबै कुरा डुबान परिसकेको अवस्था छ है। हेर्नुहोस् हाम्रो एकदम गाह्रोको गाह्रो, एकदम एकदम भयानक गाह्रो परिसकेको छ हाम्रो। यसरी हाम्रो गाडीहरू सबै कुराहरू हेर्नुहोस्, हाम्रो गाडीहरू पुरै दृश्यमा देखाउँदैछौँ हामीले। एकदम हाम्रो चाहिँ यो गाडीको हाम्रो चाहिँ अवस्था यस्तो छ दर्शकबिनहरू, एकदम भयानक छ। एकदम गाह्रो अवस्थामा हामी एकदम परिरहेका छौँ भने एकदम भयानक छ है। माथिबाट एकदम ठुलो आउनेवाला छ, यो जोखिमपूर्ण लिएर हामी चाहिँ माथि नजाऊँ कि भन्ने मैले चाहिँ सोचिरहेको छु साथीहरू है।
अब भयानक एकदम दृश्य, यस्तो डेन्जर दृश्य पनि कैदहरू यस्तो छ, गाह्रो, यस्तो जोखिमपूर्ण लिएर हामी अगाडि बढ्नु हुँदैन साथीहरू। उहाँहरूलाई हेर्नु साथीहरू, यस्तो अवस्थामा यस्तो हालत, यस्तो माथितिर बढ्नु हुँदैन, माथितिर नजानु दिदी।
अब घरै त्यही हो त, अनि कहाँ जाने?
हो ए यस्तो दृश्यमा हामी उहाँहरूलाई चाहिँ एकदम रमाइलो जस्तो फिल भइरहेको छ है। एकदम गाह्रो एकदम परिरहेको छ भन्दा हामीले सम्भवतः लिन सक्छौँ। योदेखि माथिको दृश्य एकदम जोखिमपूर्ण छ, म जान नसक्ने भएको कारणले गर्दा म फर्किरहेको छु। एकदम यस्तोमा रिस्क लिएर पनि जानु उचित हुँदैन। हामी चाहिँ त्यस भएर म चाहिँ सकेसम्म देखाउने प्रयास गर्नेछु हजुरहरूलाई है। देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम गाडीको दृश्य यस्तो छ, हेर्नुहोस्। यस्तो दृश्यहरूलाई हामीले कैद गरेर देखाइरहेका छौँ। हाम्रो दृश्य हेर्नुहोस्, काठमाडौँको महानगरपालिकाको अवस्था हाम्रो यस्तो रहेको छ साथीहरू है। अब के भन्न सकिन्छ, हामीले भन्यो भने हामीलाई केही न केहीमा हरेक गाह्रो परिसक्छ होइन। त्यसैले एकदम हाम्रो आफूले आफ्नो सुरक्षा गर्नुपर्छ यति बेला होइन। यस्तो बेला हाम्रो गाह्रो एकदम खोलामा यसरी हामीले जोखिमपूर्ण लिएर आउनु जानु हुँदैन हामी होइन। एकदम गाह्रो, एकदम गाह्रोको एकदम ठुलो भयानक अवस्था आइपरेको छ भन्न म देखाउन चाहन्छु तपाईँहरूलाई। एकदम गाह्रोको एकदम भयानक दृश्यहरू छ, देख्न सक्नुहुन्छ। यसरी गाडीको अवस्था यस्तो भइसकेको छ। तपाईँहरू उहाँको चाहिँ गाडी बिग्रेको अवस्था हामीले जस्तो जस्तो फिल लागिरहेको छ है। हामीले गाडी बिग्रेको जस्तो पनि अवस्था देखिरहेका छौँ भने एकदम एकदम दृश्य हेर्न सक्नुहुन्छ। एकदम डुबान परेको अवस्था हामी देखाउँछौँ है। एकदम गाडीहरूको एकदम हाम्रो दृश्य खतम भएको अवस्था छ। हेर्नुहोस्, हाम्रो काठमाडौँमा हाम्रो अवस्था यस्तो भएको छ भने देखाउन सक्छौँ हामीले। एकदम परिसकेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम गाह्रोको दृश्य देखाउन सक्छौँ हामीले भने हेर्नुहोस् दर्शकवृन्दहरू है। यो चाहिँ हाम्रो माथिबाट आएको तारकेश्वरबाट आएको खोला हो भने बुढानीलकण्ठबाट आएकोले चाहिँ हाम्रो एकदम जोखिमपूर्ण बनाएको छ। एकदम खोलाको अवस्था एकदम भयानक छ है। तपाईँहरूलाई हामीले देखाउन सक्छौँ, दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम गाह्रोको अवस्था, एकदम गाह्रो परिरहेको छ दर्शकवृन्द।
पानीदेखि भनेर मैले
दर्शकवृन्द यस्तो छ हाम्रो हालत, देख्न सक्नुहुन्छ तपाईँहरूले हालतको अवस्था। पुरै पुरै डुबान परिसकेको अवस्था देखाउँ। त्यही त हो, हो दुईटा मुसा नै लैछ होइन।
दुईटा मुसा त लैसक्यो भल्ले।
हामी माथि जान नसक्ने अवस्था रहेछ। हेर्नुहोस् दृश्य एकदम हाम्रो जोखिमपूर्ण दृश्य छ।
कालो निलो भएको त मासतिर त अघिदेखि परेको रहेछ कि है। यहाँ त खासै धेरै परेन नि त।
बिहान निस्किनु बेला अगाडिदेखि कालो निलो भएको थियो।
अँ।
झारो काठ फर्निचरको अवस्था छ यहाँ।